नानीको पढाइको बारेमा नानी अहिले स्कुलमा आएर चाहिँ के भन्छ? स्कुल आउन मान्दैन, साथीभाइले गर्दाखेरि, एउटा बाबुआमाले पैसा नतिर्दिएको कारणले गर्दा मलाई लाज लाग्छ, मर्नु न बाँच्नु हुन्छ भन्छ बाबुले।
अँ, त्यसो भन्छ।
अनि
जग्गा स्कुलै अब त्यो बाटो घरकै बाटैको घर छ, बाटो साथीभाइहरू स्कुल जान्छन्, साथीहरू जाँदाखेरि उतितिर बस्छ, कहिले साइकल लिएर ऊ जङ्गलतिर ए ढाइफल
केटा बिग्रिन आएको। अब त्यसो भएपछि
ए भनेपछि त्यो नानी चाहिँ तपाईँको स्कुल जानलाई साथीहरू आउँदाखेरि साथीहरूले देख्छ, मलाई चाहिँ लाज लाग्छ भनेर चाहिँ साथीहरू त्यो स्कुल जाँदाखेरि लुक्छ।
अँ
लुक्छ बिचरा।
लुक्छ।
ए भनेपछि अहिले अब तपाईँहरूको अहिले त्यो बोर्डिङ स्कुललाई पैसा तिर्ने क्यापेसिटी खुबी छैन।
छैन बाबु, छैन।
खानै त छैन भन्छु भाइ, मैले देखेको छु नि त।
ए ल, भनेपछि अब त्यो कस्तो भने अब यस्तो है, अब हामीले पनि त्यहाँ रिक्वेस्ट गर्ने हो र स्कुलले पनि त्यसलाई सुन्नुपर्छ। त्यो बच्चाको भविष्य अन्धकार बनाउने उनीहरूलाई पनि कुनै छुट छैन।
अँ।
एउटा प्यारेन्ट्स र स्कुलको झगडाले गर्दाखेरि ती बालबच्चालाई चाहिँ भोलि कुनै गलत बाटोमा चाहिँ जानबाट चाहिँ बचाउनको लागि उहाँहरूले यो सहजीकरण गर्नुपर्छ।
अँ।
त्यो बच्चाहरूलाई चाहिँ उहाँहरूको मनसमा चाहिँ एकदम चोट पुग्ने खालको काम गर्नु भएन। अब हामी भोलि तपाईँहरू मिलाउनुहोस् कतिखेर म आउँछु, अनि त्यहाँदेखि तपाईँ हामी बसेर कुरा गरौँ न। ल, सुन्नुभयो? ल, अहिले यस्तो हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बोर्डिङ स्कुल पढाउँदा पढाउँदै एउटा प्यारेन्ट्सले चाहिँ पैसा तिर्न नसकेको अवस्थामा त्यो नानीको चाहिँ पढाइ रोकिएको र नानी चाहिँ अहिले आफ्नो साथीहरू स्कुल गएको हेर्दा पनि लाजले लुक्ने अवस्था आइसकेको, उसको त्यो नानीको दिमागमा त्यस्तै नकारात्मक सेन्सिटिभ सोचहरू चाहिँ प्रवेश गरिसकेको जस्तो अवस्था देखिन्छ। र सबैले यो खालको विषयहरूलाई चाहिँ एकदम गहन तरिकाले सोचेर यो खालको बच्चाहरूमा आँच आउने काम कसैले पनि नगरिदिनु होला। यो बालबच्चालाई पढ्नबाट, शिक्षा क्षेत्रबाट चाहिँ कसैले पनि वञ्चित नगरिदिनु होला र बिस्तारै बरु प्यारेन्ट्ससँग बसेर कुरा गर्ने हो। बच्चालाई चाहिँ यो खालको कुनै पनि गतिविधिहरू थाहा नहुनको लागि सबैजनाले सहजीकरण गराइदिनु पर्यो। हस्, धन्यवाद।